प्रकृतिसँग रमाउँदै गरेको अवस्था। प्रकृति चाहिँ यस्तो छ। बाई बाई फिदिम। हाम्रो एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँले चिया खाएर जानु न भन्न थाल्नुभयो।
यहाँ राम्रो होटल बनाउनु।
हजुर हजुर हजुर।
तपाईँको यहाँनिर ए लाली खर्क बतासे सामुदायिक होमस्टे। ओ यो होमस्टे रहेछ।
झर्नुहोस् न। हजुर।
यसमा चाहिँ उहाँले रोकेर चिया खाएर जानु न भन्ने कुरो गर्नुभयो। अनि चाहिँ चिया खुवाउनलाई रुँगिराख्नु भएको रहेछ बाटोमा।
हाम्रो महाश्रमदाता
जिउभन्दा ठुल्ठुलो ढुङ्गा बोक्ने।
के गर्नु त,
ल यो चाहिँ उहाँको रहेछ यो होमस्टे चाहिँ।
देश बचाउन लागेको मान्छे हो।
यो होमस्टेमा उहाँले चिया खाएर जानुहोस् न भनेको हुनाले होमस्टे रहेछ यहाँनिर। ल
उहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ, अङ्कल हुनुहुन्छ उहाँ चाहिँ।
हजुर नमस्कार।
ल यसरी होमस्टेमा
हाम्रो प्रसाद आयो
चिया खानको लागि अब यहाँ एकछिन बस्नुपर्ने भयो।
छिटो छिटो गयो कि अनि मेयर सरले अब किम्मा हिँडेपछि भन्ने हुन्छ।
हजुर,
यो कति वर्षदेखि सञ्चालन गर्नुभएको हजुर यो?
उहाँ चाहिँ हाम्रो काका हुनुहुँदो रहेछ है।
यो हामीले 75बाट।
75बाट।
हजुर,
जे होस् ठिकै छ, चल्दैछ।
अहिलेसम्म ठिकै छ, चल्दैछ, दुःख सुख चल्दैछ अहिले।
यतातिर कतिवटा छन् होमस्टे?
हामीले 10वटा घर दर्ता गरेका छौँ।
10 घर, 10 घर,
10वटा घरमा उता 2 नम्बरमा 5वटा, यता हामी 3 नम्बरमा 5वटा, 5 5वटा 12 नै छ।
5 घर।
फेरि उता पाहुना घर बनाएको छ उता 5वटामा, यता हामीले 5वटा चलाएको छौँ।
हजुर। अहिले त अब यस्तै होमस्टेतिर इलाममा पनि यहाँ पनि होइन, जस यसरी नै चलिरहेको छ अहिले।
यसरी चलिरहेको छ। तर अब पहिला जस्तो हाम्रो त्यति चलेको छैन। अब अलिक कोरिडोरको बाटोले पो असर गर्यो, नभए त पहिला त राम्रै थियो।
तल कोरिडोर हुँदै तम्बुर कोरिडोर हो,
अब ताप्लेजुङको मान्छे उता उतै जाने भए, उताको काठमाडौँ मान्छे उतै, न पहिला राम्रो चलायो।
राम्रो हो। ल यसरी होमस्टेमा चाहिँ उहाँले चिया खाउँ भन्नुभयो।
मलाई त कहाँ भाले
कान्छी चाबी ल्याउ त यसमा लागेको त।
होइन, यो कुकिस रिले हुन्छ।
ल दामी होमस्टेमा यहाँ चिया खुवाउन पर्खिरहेकी हाम्री एकजना चेली बहिनी र उहाँले चाहिँ सङ्ग्रहालय देखाउँदै हुनुहुन्छ।
हेलो,
ओ ल यसरी सङ्ग्रहालय, ओहो ल विभिन्न पुराना नयाँ सङ्ग्रहालय यसरी ठ्याक्क।
धेरै धेरै स्वागत छ हजुरहरूलाई, हाम्रो ठाउँमा आइपुग्नु भएको छ है, एकदम खुसी लागेको छ, खुसी लाग्यो।
ओहो
अब जाँदा पनि राम्ररी जानु होला, एकदम शुभ यात्रा भन्न चाहन्छु।
तपाईँ चाहिँ कहिले आउनुहुन्छ, के छ?
म अहिले तत्काल चाहिँ आउँदिनँ, मतलब अब यो मङ्सिरको अन्तिम अन्तिमतिर चाहिँ आउँछु।
हजुर
घरमा पनि एउटा सानोतिनो कार्यक्रमहरू छ, त्यही भएर घरमै बिजी नै छु।
ल हवस्, धन्यवाद।
हस् हस्, thank you. हस्।
लाली खर्क भन्ने ठाउँ रहेछ।
भने हाम्रो पिन्सा दमदार वक्ता पनि हुनुहुन्छ उहाँ, होइन? जे हो त्यो कुरा बोल्न सक्ने त्यस्तो।
यो होमस्टेमा चाहिँ हाम्रो मेयर साम्पाङसहितको टोलीलाई चाहिँ यसरी उहाँले रुँगिराख्नु भएको रहेछ बाटोमा।
तपाईँले पनि सेलेक्ट गर्नु पऱ्यो नि त नि, तपाईँले फर्काउनु पऱ्यो नि।
हामी चाहिँ अब यो फिदिम पाँच थरको सदरमुकाम फिदिममा बसेर अब इलामको बाटो हुँदै जान्छौँ। फिदिमबाट अब इलामतर्फ लाग्ने भयो। ल जाउँ सर, र म चाहिँ यसमा छु हाम्रो सरको।
माथि एउटा राम्रो छ अरे दिदीले भनेको।
प्रकृतिसँग रमाउँदै गरेको अवस्था। प्रकृति चाहिँ यस्तो छ।
यो कुम्भकर्ण र ऊ छेउकै मकालु, कञ्चनजङ्घा मकालु कुन चाहिँ कुम्भकर्ण हो, त्यो चाहिँ छेउको।
ल बाई बाई फिदिम।
ढिलो भइसक्यो।
ल पाँच थरको प्राकृतिक सौन्दर्यसँग रमाउँदै फर्किँदै गर्दाखेरि अब इलामको सुगन्ध आयो। इलामको सौन्दर्य, यो चाहिँ इलामको चियाबारी। ट्याक्क हाम्रो साथी चाहिँ यहाँनिर फोटो खिच्नतिर लागिराख्नु भएको छ। यो इलामको साखेजुङ
यो पार्टी खोली नसक्दा पनि मेरो चाहिँ एकदमै पूर्व क्षेत्रमा सङ्गठन बनाउनेमा चाहिँ धेरै भूमिका छ भनौँ न, होइन, सक्रियता छ भनौँ न। अब झन् पार्टी खोलिसकेपछि त होइन, अब पुरानो दललाई छोड्दै आउनेहरूलाई त स्वागत गर्नै पर्यो। त्यो भएको कारणले अझ धेरै जिम्मेवारी थपिएको छ भनौँ न।
भनेपछि पुरानालाई तान्ने भन्ने रणनीति
तान्ने भन्दा पनि उहाँहरू आफै नै फोन गरेर हामी तपाईँहरूको पार्टीमा चाहिँ प्रवेश गर्छौँ, अब यो पार्टीले काम गरेन, अब हर्क साम्पाङजीले चाहिँ गरिराखेको देखिरहेको छौँ, उहाँको भिजनमा चाहिँ देश हिरो भने चाहिँ छिटो देश विकास हुन्छ भन्ने हामीलाई विश्वास छ र उहाँले धोका दिनु हुँदैन भन्ने पनि हामीलाई लागेको छ। त्यही भएर हामी आउन चाहन्छौँ। कसरी आउने, अनलाइन पनि छ कि सदस्यता लिने, हामीले कसरी चाहिँ तपाईँहरूकोमा भनेर धेरै साथीहरूको चाहिँ भनौँ न फोनहरू आइरहेको छ।
हो।
र आज हामी पाँच थरदेखि फर्किँदै गर्दा पनि हाम्रो अहिलेसम्म चाहिँ 3 ठाउँमा कार्यक्रम गर्दै गर्दै नै आयौँ होइन। अझै अब 2 ठाउँमा बाँकी छ। अहिले हामी के भन्छ यो 3 घरेमा छ, अनि त्यसपछि हामी हर्कटेमा गर्दैछौँ। उहाँ साथीभाइहरू पनि अघिदेखि आएर बसिराख्नु भएको छ। हामी हतार हतारमै छौँ अहिले। अब हिजोको महल देखिहाल्नुभयो पाँच थरको होइन, गाईघाटको देख्नुभयो होला। अनि त्यस्तै गरेर हाम्रो कानेपोखरीमा होइन, लेटाङ भनौँ न, लेटाङमा देखिरहेको छ।
लेटर
अबको युवाहरूले र यो देशले खोजेको नै मेयर हर्क साम्पाङलाई हो कि उहाँकै भिजनमा चाहिँ देश हिरो भने छिटो विकास हुन्छ भन्ने सबैलाई लागिसकेको छ नि त। पुरानो दलका नेताहरूले चाहिँ खालि विदेशीबाट होइन ऋण ल्याउने, अनुदान ल्याउने, अनि त्यसरी देश विकास गरेर त हुँदैन। यहाँको मेन हामी जनताहरूलाई चाहिँ रोजगारीको वातावरण चाहिँ बनाउनु पर्यो नि त। त्यो चाहिँ मेयर हर्क साम्पाङले नै गर्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ, किनकि 2 वर्ष 3 वर्ष कार्यकाल पुरा नभइकन नै उहाँले चाहिँ धरानमा विभिन्न प्रकारको कामहरू गरेर फ्याक्ट्रीहरू खोलेर चाहिँ धराने जनतालाई रोजगारी दिनुभएको छ। त्यो रोजगारीले गर्दाखेरि पनि विदेश जानु रोकिएको छ नि त धराने जनताहरू होइन। र अहिले दिनमै पनि कहिले 1 लाख रुपियाँ उठेको हामी देख्छौँ होइन। सरकारलाई पनि आम्दानी त भइरहेको छ नि त। विकास भनेको यसरी गर्नुपर्छ भन्ने चाहिँ सबैलाई लागेको छ। र अब यो भाषण गरेर बोलेर मात्रै देश बन्दैन रहेछ भन्ने कुरो चाहिँ हामीले चाहिँ विकसित देशहरूबाट पनि हामीले थाहा पाइसकेको छ।
यो आशिका तामाङ र गिभिना मगरलाई पनि आइदिनु पर्यो तपाईँहरू भने जस्तो एउटा फेसबुकमा स्ट्याटस पनि आइरहेको, त्यस्तो ल्याउने तयारी के छ?
हजुर, त्यस्तो चाहिँ उहाँहरूसँग मेरो चाहिँ सम्पर्क नभएको कारणले गर्दाखेरि अध्यक्षज्यूसँगै उहाँहरूको चाहिँ सम्पर्क भइरहन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन। र देशले चाहिँ उहाँहरू जस्तो समाजसेवी मान्छेहरू पनि खोजेको छ नि त। यहाँ त देशलाई माया गर्ने मान्छेहरू चाहिँ खोजिरहेको छ नि त अहिलेको समयमा चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ एकमुष्ट यो श्रम संस्कृति पार्टीमा चाहिँ सबै मान्छेहरू अटाउने हिसाबले चाहिँ हामीले चाहिँ अगाडि बढिरहेका छौँ।
Hotel friends.
आउनु आउनु सबैजना आउनु सबैजना।
जय श्रमदान, हाम्रो इलाममा स्वागत छ। स्वागत छ है हाम्रो इलाममा हजुरहरूलाई। जय श्रमदान, स्वागत छ हजुरहरूलाई। स्वागत छ। स्वागत छ हजुरलाई। नाना सेवा सेवा, स्वागत छ हाम्रो इलाममा। हतहरू हाम्रो प्रिन्स नानालाई स्वागत छ। स्वागत छ है हाम्रो इलाममा। स्वागत छ हजुरहरूलाई। जय श्रमदान, सेवा, स्वागत छ हाम्रो इलाममा हजुरहरूलाई। ल हजुरहरूलाई एकदमै स्वागत छ हाम्रो इलाममा। जय श्रमदान, स्वागत छ है हाम्रो इलाममा। सेवा, जय श्रमदान। ल स्वागत छ हजुरहरूलाई हाम्रो इलाममा। जय श्रमदान।
हाम्रो सामिङ प्रोपाइटर यता कैलाश सरलाई पनि
मिडियाकर्मी हामीले कहाँ के हुन्छ एकदम तपाईँ हामीले एकदमै जहाँ सक्ने बाथरुम र बेडरुममा बाहेक
छ, त्यही त एकदमै।
भयो सबैलाई।
मिडिया जहाँ सबै हाम्रो मिटिङदेखि लिएर होइन र सर?
यति धरागरी नगर्नु होला।
यति बेला इलामका चेलीहरूले स्वागत सम्मान गर्दै संयोजक पनि हुनुहुन्छ उहाँ। अत्यन्तै
दादा स्वागत छ हाम्रो इलाममा। जय श्रमदान, स्वागत छ है हाम्रो इलाममा। स्वागत छ दादा हाम्रो इलाममा। स्वागत छ दादा हाम्रो इलाममा।
जितेन बान्तवा राई केन्द्रीय सदस्य।
अहिले हामी फेदेनको पान्थर हुँदै अब इलामसम्म आइपुगेका छौँ।
हजुर,
अहिले ठाउँ ठाउँमा हामीले टिमहरू बनाउँदै सानसानो भए पनि औपचारिक टिमहरू बनाउँदै आएका छौँ। अब त्यो टिमहरूले अरू टिमलाई जोडेर अब बृहत बनाएर जानेछ भन्ने हाम्रो बुझाइ छ। र अपेक्षा गरे भन्दा हिजो फेदेनको पान्थरमा राम्रो कार्यक्रम भयो। विशेष त म त्यहाँका फेदेन पान्थरवासीहरूलाई हृदयबाट धन्यवाद दिन्छु। आगामी दिनमा पनि हाम्रो त्योभन्दा ठुलो उपस्थिति फेदेन पान्थरमा हुन्छ भन्ने अपेक्षा गरेका छौँ। अब श्रम संस्कृति पार्टी अगाडि बढ्यो, अब तीव्र गतिमा बढ्छ।
पहिलोचोटि हो पहाडी क्षेत्रमा होइन?
पहाडी क्षेत्रमै भन्दा पनि अहिलेसम्मको श्रम संस्कृति पार्टीले जहाँ जहाँ कार्यक्रम गर्यो, तुलना त म गर्दिनँ, तर सबैभन्दा बेसी उपस्थिति चाहिँ हामीले फेदेन पान्थरमा देख्यौँ। र विभिन्न टाढा टाढा तपाईँको इन्डियाको बोर्डरमाथि तीन सिमानाहरूबाट पनि गाडी रिजर्भ गरेर 3 गाडी 4 गाडी मान्छेहरू आउनुभएको थियो। कति त तपाईँको गाडी नपाएर आउनु पनि पाउनु भएन। हामीलाई 10-12 गाडीको अझै फोन आइरहेको थियो, हामी आउन चाहन्छौँ तर गाडीको व्यवस्था भएन भन्ने कुराहरू गरिरहेको थियो, किन गाडी थिएन नि त त्यो एरियामा। बिहानको एक टिप गाडी लिएर हिँडिहाल्छ। अनि राम्रो भयो, हिजो नसोचेको भन्दा दाम राम्रो भयो। त्यो त अब पार्टीबाट त्यो आजित भएर सबैले नै त्यो प्रवेश गरिरहेछ श्रम संस्कृतिमा भन्ने त त्यो प्रश्न नै छ।
के बुझ्नुभयो सर त्यहाँ
किनकि त्यहाँ वडा लेभलका हाम्रा साथीहरू पनि आएका थिए र हामीलाई आजित भइसक्यो पुरानो पार्टीहरूबाट। अब चाहिँ हाम्रो अन्तिम विकल्प र रोजाइ भनेको श्रम संस्कृति पार्टी हो। त्यसैले पनि आज म यहाँ आएको छु भनेर कतिपय मान्छेहरू प्रवेश पनि गर्नुभयो र कतिपय विभिन्न पार्टीका पुरानो दलका साथीहरू पनि त्यहाँ आएर हाम्रो कार्यक्रममा सहभागी भएर जानुभयो। आशा छ उहाँहरूले केही बुझेर जानुभयो र अब आउने भविष्यमा उहाँहरूले पनि श्रम संस्कृति पार्टीको बाटो नै रोजेर हामी कहाँ नै आउनुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
यसको अवस्था?
काठमाडौँमा पनि अब नगर कमिटीहरू, वडा कमिटीहरू बनिराखेको छ।
हामी अब यसलाई काठमाडौँमा पनि व्यापक रूपले अगाडि लैजाने प्रयास गरिरहेका छौँ र काठमाडौँको हकमा चाहिँ हामीले विशेष गरी त्यहाँका लोकल अथवा त्यहाँका स्थानीयवासीहरूलाई हामीले चाहिँ ल्याउने प्रयास गरिरहेका छौँ। र काठमाडौँमा पनि हाम्रो नेवार सभ्यताबाट पनि एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको छ। त्यसको लागि हामी तयार भएर अगाडि बढेका छौँ। अब जस्तै बागमती प्रदेशमा सबैभन्दा धेरै बसोबास भनेको नेवार सभ्यताबाट र हाम्रो तामाङ समुदायबाट छ। हामीले उहाँहरूलाई इक्वल्ली मिलाएर कति गर्न सकिन्छ तर उहाँहरूले कति गर्न सक्छु भनेर आउनुहुन्छ। यो श्रम संस्कृति पार्टी भनेको एउटा घरको चारैतिरबाट खोलिएको चाहिँ ढोका हो क्या, जहाँबाट पनि प्रवेश गर्न सकिन्छ, सहज वातावरण छ। त्यो यहाँ जानको लागि मैले यो घोषणापत्रै पढ्नुपर्छ, विधानै पढ्नुपर्छ भन्ने छैन, किनकि अहिलेसम्म नेपालमा 70 वर्षदेखि राजनीति चलाइरहेका पार्टीहरूको घोषणापत्र विधानहरू हामीले नपढेको होइन। उहाँहरूले त सूर्यले नै बनाउँछौँ भनेर बनाएको हो नि त विधान र घोषणापत्र। तर हाम्रो चाहिँ के छ भने श्रम संस्कृति पार्टीले चाहिँ यो नेपाल हो, हामीले नेपाल जस्तै बनाउँछौँ भनेर अगाडि बढेका छौँ। काठमाडौँमा पनि त्यस्तै तयारी छ।
त्यो लेभल कसरी?
यो जनताले परिवर्तन ल्याउने हो। हामी त एउटा बाटो मात्र हो, हामी मार्ग हो। यो श्रम संस्कृति पार्टी भन्ने एउटा मार्ग हो, एउटा बाटो हो, एउटा माटोबाट उत्पत्ति भएको व्यक्ति जुन चाहिँ हर्क श्रम संस्कृति पार्टीको अध्यक्ष श्री हर्कज्यूले आँट्नु भएको छ, यो देशको जिम्मा मलाई देऊ, म महाकालीदेखि तपाईँको चाहिँ पूर्वको सिमानासम्म लाइन राखेर पर्खाल गाड्न सक्छु, ढुङ्गाको पर्खाल बनाउन सक्छु भन्ने एउटा जुन हिम्मत राख्नुभएको छ, त्यो नै महान सोच छ। अब हामीले हाम्रै देशको दाजुभाइसँग झगडा गरेर तपाईँको कुटाकुट गरेर हामीले हाम्रो पार्टी अगाडि बढाउन चाहेका छैनौँ। हामीले हाम्रो पार्टीलाई एकदम सबै अट्न सक्ने एउटा मालामा जसरी एउटा धागोमा फुल सिलाइन्छ, फुल उनिन्छ, त्यसरी नै हामी अगाडि बढिरहेका छौँ। र पुराना दलहरूले पनि अब हाम्रो पार्टीबाट केही सिक्छ भन्ने हामीले अपेक्षा राख्छौँ।